नमस्कार साथीहरू, आज म तपाईंहरूसँग तनावको विषयमा कुरा गर्न गइरहेकी छु। तनाव हाम्रो जीवनमा एउटा सामान्य समस्या हो। कहिलेकाहीँ कामको धेरै बोझ, परिवारका झगडा, आर्थिक समस्या वा आफूमाथि धेरै दबाब दिने बानीले हामी तनावमा पर्छौँ। तनाव हाम्रो शरीर र मनमा आउने दबाब हो, जसले हामीलाई चिन्तित, थकित र असन्तुष्ट बनाउँछ। तनावको असर हाम्रो जीवनमा धेरै हुन्छ। यसले हाम्रो निद्रा बिगार्न सक्छ, शरीरमा दुखाइ ल्याउन सक्छ अनि मनलाई बेचैन बनाउँछ। कहिलेकाहीँ तनाव धेरै भएपछि डिप्रेसन वा चिन्ताको अवस्था पनि देखिन्छ। त्यसैले तनावलाई बुझ्न र यसलाई सही तरिकाले व्यवस्थापन गर्न जान्नु आवश्यक छ। तनाव कम गर्न हामीले केही सरल उपायहरू अपनाउन सक्छौँ। पहिलो कुरा, जब तपाईँ तनाव महसुस गर्नुहुन्छ, एकैछिन रोक्नुहोस् र गहिरो सास फेर्नुहोस्। 3 सम्म गन्ने गरी सास भित्र तान्नुहोस्, 5 सम्म रोक्नुहोस् अनि आरामले बाहिर छोड्नुहोस्। यस्तो सास फेर्ने अभ्यासले हाम्रो मनलाई शान्ति बनाउन ठूलो सहयोग गर्छ। दोस्रो, सकारात्मक सोच विकास गर्नुहोस्। जब नकारात्मक विचारहरू आउँछन्, आफूलाई सम्झाउनुहोस्, यो पनि बित्नेछ, म सक्छु। सकारात्मक सोचले हामीलाई बल र आत्मविश्वास दिन्छ। तेस्रो, दैनिक व्यायाम गर्नुहोस्। शरीरलाई सक्रिय राख्नु जरुरी छ। कम्तीमा 30 मिनेट ताजा हावा र सूर्यको प्रकाशमा हिँड्नुहोस्। यसले शरीरलाई ताजा राख्छ र तनाव कम गर्छ। चौथो, राम्रो निद्रा लिनुहोस्। दिनमा 7-8 घण्टा आरामदायी निद्रा तनाव कम गर्न धेरै महत्त्वपूर्ण हुन्छ। निद्रा नपुगेमा शरीर र मन दुवै थकित हुन्छन्। अन्त्यमा समय व्यवस्थापन गर्न सिक्नुहोस्। काम र आरामको सन्तुलन मिलाउनुहोस्। धेरै काम गर्दा थोरै विश्राम लिन नबिर्सनुहोस्। यसले तनाव घटाउन मद्दत गर्छ र हामीलाई ताजा बनाउँछ। म आफैले यी उपायहरू अपनाउँदा धेरै फाइदा पाएको छु। खास गरी श्वास फेर्ने अभ्यासले मलाई धेरै राहत दिएको छ। तनावलाई दुश्मन होइन, हाम्रो साथी बनाएर सामना गर्न सिकौँ। सकारात्मक सोच र राम्रो जीवनशैली अपनाएर हामी तनावलाई सफलतापूर्वक व्यवस्थापन गर्न सक्छौँ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।